हेलो साथीहरू, welcome to my YouTube channel Life on the Go। आज यो फेब्रुअरीको लास्ट विकतिर हो र हिउँ पनि खासै यहाँ परेको छैन। त्यो भएको हुनाले चाहिँ मैले जुन समरमा भेजिटेबल्सहरू जुन लगाएको थिएँ बारीमा, अनि त्यसपछि विन्टर हुँदै आयो, तरकारीहरू टिपियो, त्यसपछि एक्कासी जाडो भयो अनि हिउँ पनि टन्नै पऱ्यो। हिउँ छिटै नै पऱ्यो योपालि, यो वर्ष चाहिँ। त्यो भएको हुनाले मैले तरकारीहरू खासै सफा गरेको थिइनँ, तरकारीको जुन झार जङ्गलहरू सफा गरेको थिइनँ। त्यही भएको हुनाले म आज चाहिँ हाम्रो यो तरकारीहरू चाहिँ सफा गर्छु भनेर चाहिँ झाडीहरू सफा गरेर यसलाई प्याक गरेर अनि चाहिँ हाम्रो यो ड्रम स्टोरमा हालेर यसलाई पठाइदिनु पऱ्यो। त्यो भएपछि अब अर्को फेरि समरमा चाहिँ तरकारीहरू हुन्छ, खासै राम्रो एस्थेटिक पनि देखिँदैन। त्यही भएर चाहिँ अब म यहाँ सुरु गर्नेवाला छु। यो चाहिँ हाम्रो यतातिर साइडपट्टिकोमा मैले चाहिँ यसरी बनाएर करेसाबारी जस्तो बनाएको थिएँ, यसरी यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यो एरियामा पनि अलिकति बोडीहरू लगाएको थिएँ। त्यसपछि यो बिचोबिचमा चाहिँ मैले खुर्सानीहरू, टमाटरहरू यसरी सबै लगाएको थिएँ। अनि भिन्डी पनि छ यहाँ यसरी। अब यिनीहरू सबै निकालेर चाहिँ यसलाई फाल्नुपर्ने हुन्छ। त्यही भएर यो साइडमा पनि मैले चाहिँ यहाँ माथिसम्म चढेको थियो सिँढी चाहिँ यसरी थियो। मैले यो एउटा बिग उसमा पनि आलु लगाएको थिएँ। अनि त्यसपछिबाट यो पनि यहाँ जुन चाहिँ यो साइडमा पनि भनेको घरको अगाडि बाहेकको तिन साइडतिर चाहिँ मैले ठाउँ मिलाएर तरकारी लगाएको थिएँ। अब चाहिँ यो जुन झाडी जुन सुकेको उयोहरू छ त्यसलाई चाहिँ म निकालेर आज सफा गर्नेवाला छु।
एरिया त खासै छैन। यहाँनिर चाहिँ हामीले जुकिन लगाएको थियौँ, यत्रो राम्रो भएर खाइयो जुकिनी नि, यति ठुल्ठुला हुन्थ्यो कि दिन दुई गुणा रात चौगुना भनेको त्यसमा ठ्याक्कै मिल्थ्यो। यो वेस्ट पनि सकियो। एकदमै हावा लगाइरहेको छ यहाँ, जाडो पनि भइरहेको छ, त्यही भएर मेरो क्यामेराको स्ट्यान्ड नै यहाँनिर ढालिदियो। मैले लगभग लगभग सफा त गरेर भ्याइसकेँ। अब चाहिँ जुन यो झार जङ्गलहरू छ त्यसलाई एउटा ट्र्यास ब्यागमा चाहिँ हालेर राख्नु पऱ्यो। अनि त्यो झिँगटाहरू थाक्राहरू चाहिँ अब अर्को वर्षको लागि युज गर्नलाई भनेर त्यो कोठातिर लगेर राख्छु। यहाँ हावा चाहिँ एकदमै बेसरी लाग्ने भएको हुनाले चाहिँ अलिक झ्याउचे झ्याउरै छ। ल म त्यतिर तयारी गर्छु। र साथीहरू हेर्न सक्नुहुन्छ यो हाम्रो अगाडिको गार्डन हो यो। यसमा चाहिँ फुलहरूका हाँगामिगाहरू थियो, मैले अस्ति सफा गरेँ। मैले भिडियो चाहिँ खिच्न बिर्सेछु त्यो दिन, तर अब त्यसपछि हेर्न सक्नुहुन्छ यो एरिया जहाँनिर चाहिँ हामीले पहिला करेला, सिमी, खुर्सानी, टमाटरहरू थियो। यो साइड सफा भयो। त्यसपछिबाट यो साइड जहाँनिर चाहिँ अलिकति करेला, धनियाँहरू थियो, यो पनि सफा भयो। र मैले यहाँ अलिअलि प्लास्टिकको ट्र्यासहरू भेटेँ, यसलाई लगेर म रिसाइक्लिङमा लगेर राखिदिन्छु। र त्यसपछि हाम्रो यो मेन जुन एरियामा जहाँ धेरै खुर्सानी र टमाटर र भिन्डीहरू थिए, यो पनि लगभग लगभग क्लिन भयो। त्यो भइसकेपछि र यो साइडमा पनि ऐसिमीहरू थियो। मैले चाहिँ हाम्रो जुन फलामका थाँक्राहरू हुन्छन् त्यो रिसाइकल हुन्छ भनेर मैले चाहिँ अर्को वर्ष रियुज गर्नुपर्छ, अब 2 महिनामा रियुज गर्नुपर्छ भनेर मैले यसरी यहाँ चिनेर मिलाएर राखेको छु। र त्यसपछि अलिअलि काठहरू चाहिँ मैले यहाँ मिलाएर राखेको छु, फेरि चाहिन्छ भनेर। र फाइनल्ली यतापट्टि नि पुरा क्लिन भएको छ। कहिलेकाहीँ क्लिन भएन भने चाहिँ यिनीहरूले यता क्लिन गरेको रहन्छस् भनेर कहिलेकाहीँ सिटीले चाहिँ हामीहरूलाई चाहिँ टिकट पनि काट्न सक्छ। तपाईँहरूलाई लाग्दो हो मैले त्यो झार जङ्गलहरू कतातिर लगेर फालेँ भन्दा मैले चाहिँ हाम्रो घरमा थोरै अगाडिपट्टि चाहिँ मैले यहाँनिर यो थुपारेको छु। यो बिस्तारै कुहिन्छ अनि हाम्रो त्यहाँपट्टि खेतबारी छ, त्यतातिर जान्छ। त्यो भएको हुनाले चाहिँ मैले सकेसम्म फाल्नुभन्दा डिकम्पोज गरेर राख्नु राम्रो लाग्यो, त्यही भएर यसरी राखेँ। अनि त्यसपछि जुन थाँक्राहरू छन् जुन काठका, यो चाहिँ अब अहिले मैले यहीँ साइडमा ल्याएर राखेको छु। त्यो भयो भने चाहिँ मलाई 2-3 महिनापछि तरकारीहरू लगाउँदाखेरि काम लाग्छ भनेर यसरी यहाँ ल्याएर राखेँ। यसरी मेरो करेसाबारी 2025मा लगाएको करेसाबारी चाहिँ मैले 2026मा आएर सफा गरिसकेँ। र यसपछि अब 2 महिनामा हामीले तरकारी सरकारी लगाउन सुरु गर्नुपर्ने हुन्छ। र त्यसको चाहिँ 1-1.5 महिनामा बल्ल थाँक्राहरू फेरि थाँक्राहरू ब्याक टु तरकारीमा जान्छन्। त्यति बेला म तपाईँहरूलाई कर्मैसँग देखाउँछु। र तपाईँहरूलाई मेरो यो YouTube channel Life on the Go मन परिरहेको छ भने कृपया सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई, र त्यसै गरेर एउटा मिठो कमेन्ट राखिदिनु होला अनि लाइक पनि गर्नुहोला। र यति भन्दै आज म फेरि बिदा चाहन्छु। Bye bye, have a nice day.